गरा।
आज चाहिँ म ठुलो खाले कागती चाहिँ हैन टिप्न गइरहेको छु, अर्डर आएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सलाद खाने कागती हो। एकदम राम्रो छ, रसिलो बास्ना आउने एकदम। यो चाहिँ खासमा चाहिँ बोक्रेसँग खाने कागती हो, एकदम बोक्रेसँग एकदम मिठो हुन्छ, एकदम हजुरको महँगो बास्ना आउँछ, रस पनि त्यस्तै छ। कागती टिप्दाखेरि चाहिँ सकेसम्म भेट्ने सुद्धा टिपेको राम्रो हो, तर अलिकति नसकिने रहेछ हामीहरूले। अब चाहिँ कागतीको फल चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। यो कागती अमिलोको फल चाहिँ भेट्ने सुद्धा टिप्न चाहिँ काँडाले गर्दाखेरि साह्रै गाह्रो हुने क्या, भित्रभित्र हुने, अनि हात छिराएर काम गर्दाखेरि अब भेट्न सुद्धा टिप्न चाहिँ नसकिने रहेछ। कोही सकेको चाहिँ भेट्ने सुद्धा टिपेको छ। हेर्नु यसरी फुल फुलिरहेछ, कतै कतै पाकेर मजाले बेला भइसक्यो, कतै हरियो पनि छ। यो बाह्रमासे फल भन्छ यो। हजुरको भर्खर कोही कोपिला हाल्दै हुन्छ, कोही चिया हाल्दै हुन्छ, कोही हजुरको पाक्दै हुन्छ त कोही काँचै अवस्थामा भइरहेको हुन्छ भर्खरको सानो। यसरी नै यसको प्रोसेसिङ, यसको हजुरको ग्रोथ बढिरहन्छ, भइरहन्छ। अब यसको हार्भेस्टिङ टाइम अब चाहिँ 12 महिना भनौँ न, 12 महिना हार्भेस्टिङ गर्न सकिन्छ यो। यसलाई चाहिँ मलसोल पानी दिन पर्ने हुन्छ टाइम टाइममा। बर्खायाममा त केही गर्नु पर्दैन यसलाई। जाडो महिना चाहिँ यसलाई चाहिँ बोटको वरिपरि डिएपी, पोटास, जिङ्क, फोस्फोरस जस्ता चाहिँ हजुरले चाहिँ औषधि चाहिँ विषादी चाहिँ युज गर्नुपर्ने हुन्छ, नत्र जाडो सिजनमा हजुरको अलिकति बढ्न टाइम लाग्छ, अलिकति चिसो जाडो महिनामा चाहिँ गाह्रै हुन्छ। काटछाँट्नी गर्न पर्यो हजुरको मक्सिरतिर। मक्सिर महिनामा काटछाँट गरेपछि हजुरको राम्रो।
हरियो हरियो छोडे।